यति बेला काठमाडौँको भिडभाडमा एउटा नाम चर्चामा छ, बब्लु गुप्ता। सिराहाको लाहानमा गरिब परिवारमा जन्मिएका बब्लुले सानैदेखि दुःख र अभाव देखे, तर कहिल्यै हार मानेनन्। विद्यालयसम्म पुग्न पनि सङ्घर्ष गर्न परेको ती युवाले ठाने सरकारले नपुग्ने ठाउँमा हामी पुगौँ। त्यही सोचबाट सुरु भयो 100 ग्रुप अफ नेपाल, जहाँ उनले भोकाहरूलाई खाना, नाङ्गाहरूलाई कपडा र असहायहरूलाई आशा दिए। पानीमा भिज्दै सडकमा भोकाहरूलाई खुवाउने त्यो स्वयंसेवक आज सिंहदरबारसम्म पुगेका छन्। उनले सिद्ध गरे, नीतिमा सच्चाइ र दिलमा सेवा भावना छ भने भाग्य आफै ढोक्छ। गरिबीको धुलोबाट उठेका ती युवक आज नेपालका युवा तथा खेलकुद मन्त्री बनेका छन् र उनको सपना छ देशका कुनै पनि नागरिक भोकै नबसुन्, चिसोमा नाङ्गो नहोस्। बब्लु गुप्ताको कथा केवल सफलताको होइन, यो प्रमाण हो कि साँचो परिवर्तन पैसाले होइन, नियतले हुन्छ। तपाईँहरू बब्लु गुप्ता युवा तथा खेलकुद मन्त्री बनेकोमा के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनु होला।